Hello guys, what's up and good afternoon सबैजनालाई। गाइज, अहिले चाहिँ लगभग 2 बज्न लागिसक्यो। अनि बिहान हामी ड्युटी गएको थियौँ। बिहान हामी 1 बजीसम्म ड्युटी गऱ्यौँ। अहिले चाहिँ अनि म फर्केर आएर रुम अनि केही ड्रेसहरू लिएर अहिले चाहिँ हामी 3 बजीसम्म ड्युटी थियो, 1 बजी नै छोडेर आएर चाहिँ हामी समुद्र साइडतिर घुम्न जाऊँ भनेर चाहिँ हामी जान लागेको हौँ। यो हाम्रो कम्पनीको गाडी भयो, तर पनि म जब जाँदाखेरि प्रायः स्कुटर के अरे साइकलमा पनि जान्थेँ। अनि यो स्कुटर मैले किनेर राखेको थिएँ, टन्नै भयो। एक महिना जति भइसक्यो होला, मैले दुई चारचोटि भन्दा चलाएको छैन। यसो मार्केट जाँदाखेरि मात्र चलाउँछु, ड्युटी जाँदाखेरि चाहिँ म प्रायः साइकलमा जान्छु। सो आज चाहिँ म यो स्कुटर लिएर चाहिँ सी साइडतिर घुम्न जानेवाला छु। दुई तिनजना साथीहरू उता छन्। सो आज चाहिँ गाइज त्यही नै हो, सी साइडतिर गएर हल्का भ्यूहरू हेरिन्छ आफ्टर लङ टाइम। अनि अब समर पनि सकिँदैछ, त्यही भएर चाहिँ 2 घन्टा ड्युटी नगरिकन हामी चाहिँ चाँडै आएर 1 बजी आएर सी साइड जाने भन्ने चाहिँ अगाडि साथीहरू फर्किँदैछन्। स्कुटर चलाएको बेलामा अभियसली भिडियो बनाउनु मिल्दैन होइन, अब ट्राफिकले दिँदैन पनि यहाँनिर। अनि त्यही भएर चाहिँ अब सी साइडतिर गएर बाँकी भिडियो के के गरिन्छ, कसो गरिन्छ भनेर म अपडेट दिन्छु। Thank you so much. अहिले चाहिँ म पुला आइसकेको छु। अनि नेपालबाट आउँदाखेरि एक टाइम फर्स्ट टाइम चाहिँ के चाहिँ थियो भन्दाखेरि एकपल्ट समुद्रमा गएर फोटो चाहिँ हान्नुपर्छ है भन्ने थियो। अनि त्यो बेलामा चाहिँ हामी फर्स्ट टाइम यो ठाउँमा आएको थियौँ। यो ठाउँ यहाँदेखि पुरा यो समुद्र, पुलाको समुद्र भयो, यो इन्डस्ट्रियल एरिया भयो, यो मटेरियलहरू झार्ने सिपोर्ट हो यो चाहिँ खासमा। अनि यो यतै कता ढुङ्गातिर बसेर हामीले फोटोसोटो खिच्यौँ। अनि यहाँनिर यो चाहिँ ट्रेन स्टेसन भयो, यहाँको ट्रेन स्टेसन, पुलाको ट्रेन स्टेसन यहाँ छ। अरिना साइड यतापट्टि छ, अहिले गएर देखाउँछु होला। सो यो चाहिँ एउटा मेमोरी थियो हाम्रो फर्स्ट टाइम मैले क्रोएसिया आएर अनि समुद्रमा बसेर फोटो खिच्ने, समुद्र आउने गरी बसेर फोटो खिचेको ठाउँ हो यो। त्यही भएर चाहिँ मलाई यहाँ रोकेर देखाउनु मन लाग्यो। अनि यतातिर चराहरू पौडी खेलिरहेको छ दामी पारामा। अनि म चाहिँ मेरो साइकलमा फर्स्ट टाइम लङ राइड हानिरहेको छु। लङ राइड भन्नाले धेरै त्यस्तो दामी लामो चाहिँ होइन, जे भए पनि मैले यो किने पछाडि अब 4-5 किलोमिटर होला लगभग, त्यति जति गरेर चाहिँ म यहाँ आइसकेको छु। अब यहाँबाट पनि फेरि त्यति नै होला 6-7 मिनट भनेर आज 15-16 किलोमिटर जति राइड हुन्छ कि जस्तो चाहिँ लागिरहेको छ। मेबी हेरौँ हामी कुन चाहिँ सी साइडतिर जान्छौँ। अगाडि साथीहरू गइसकेका छन्, म चाहिँ यति भिडियो बनाउनुको लागि यहाँ रोकेको मात्र हो। हाम्रो दिलीप सर, हाम्रो हिरा बुढा अनि म तिनजना चाहिँ ल पौडी खेल्नुपर्छ भनेर चाहिँ पौडी खेल्न आयो हामी समुद्रतिर। आज एकदम माहौल चाहिँ दामी छ फेरि यहाँको। यो पनि हाम्रै साथी हो धत्ते। अनि यस्तो छ माहौल एकदम दामी छ। अनि पौडी चाहिँ खेलेको छैन म, आउनु चाहिँ आएको छेउमा पौडी खेलिसकेको चाहिँ छैन। अब खेल्यो भने भिडियो हाल्छु, खेल्दैन भने त त्यही नै हो फेरि।
खेल्छ खेल्छ, अब एकछिनमा हान्छ अहिले मान्छेले।
हाम्रो डायमन्ड बुढा पुरा पौडी हानिरहेको छन्। म चाहिँ अहिलेसम्म गएको छैन, म चाहिँ माथि बसेर भिडियो बनाइरहेको छु। चिसो छ पानी, मलाई जाडो लागिरहेको छैन। हाम्रो यहाँ भिलेज चाहिँ ढाकेर बसेका छन्। ओ हिरो बुढा हान्नुपर्ने हुन्छ, तपाईँ नै हो अब यहाँको स्ट्राइकर। ए बुढा त उता पुगिसकेको छ नि त। ल आउनु, आउनु। ए बुढा।
मलाई पो हान्न लाउने।
ल वान टू गो। बुढो छिर्यो है, छिर्न चाहिँ फेरि। म त खेलेको छैन, अझै पनि खेलेको छैन, म त हेरिरहेको छु।
ए गयो गयो मान्छे गयो।
अलिक टाढाबाट भयो क्या।
यता बुढीसँग ठोकेला है।
यतिकै आउनु, यतिकै।
ए भयो बुढो।
आउनु, आउनु।
बाजी हारेको हो।
बाजी हारेको हो ल। ल अब एउटा फोटो हान्नुपर्छ भिडियो बेलामा। ल गाइस, आजको हाम्रो पौडी कार्यक्रम दुई तिन जम्प हानेर भ्याइयो। हाम्रो दिलीप कुमार पूर्व छाने सर, म, हिरा सर, हाम्रो सोल्टी, हाम्रो यो सब स्कुटरहरू यो सबै हाम्रै हो। यो पनि हाम्रै, हामीले रखदान नै बनाएर गएको थियौँ, यतातिर पनि थियो, लैसकेको छैन। अनि हाम्रो चाहिँ अनि पौडी सौडी, हँ?
हाम्रो छ नि यार। क्याप्चर फोटो मात्रै हान्छ रहेछ।
पौडी सौडी खेलेर खानेकुराहरू टन्न खाएर अब यहाँ सबै कुरा देखाउन मिल्दैन केटाहरूको बडी सडी अहिले फेरि यहाँ मेरो पेट देख्यो भनेर गुनासो गर्छन् दिलीप सरले। यो चाहिँ पुलाको मोस्ट फेमस भनौँ न होइन, जो पनि मान्छे आउँछ यहाँनिर आएर चाहिँ फोटो खिचेको हुन्छ। जो पनि पुला आउँछ त्यो मान्छे अरिना पार्कमा आएको हुन्छ। म यहाँनिर आइसकेपछि नाइट टाइममा यति धेरै भिड छ यहाँ मान्छेहरूको होइन, यो अरिनामा फोटो खिच्नलाई। अनि यो भ्यू एकदमै दामी छ। मैले चाहिँ राम्रोसँग खिच्न पाइनँ किनभने यहाँ मान्छेहरू यति धेरै छ कि म स्कुटरमा आएको छु नि त, सो यहाँनिर पार्किङ सार्किङ गर्नु मिल्दैन। त्यही भएर मैले चाहिँ सानो झलक एउटा अरिना चाहिँ यस्तो देखिरहेको छ भनेर देखाएँ। यही नै अरिनाको चाहिँ।
भर्खरै यो अरिनाको कुरा गर्दै, अरिनाको भ्यू यस्तो दामी मिठो देखिरहेको छ भनेर कुरा गर्दै थिएँ। अहिले म यहाँनिर हल्का तल आइसकेको थिएँ। Look at the view bro, यो भ्यू देखेर मैले यहाँनिर स्कुटर पार्क गरेर मैले यो हेर्नलाई यति दामी छ कि यो भ्यू। अब मैले जति आँखाले देखाएको छु त्यति क्यामेराले नदेखाउला, तर यो अहिले नाइटको मेबी 7:30 जति बज्यो होला अथवा 8 बजिसक्यो होला। 8 बजेको घाम डुब्न लागेको बेलामा चाहिँ यस्तो मिठो देखाएको छ पुलामा। अनि अरिनाको भ्यू फेरि त्यस्तै मिठो छ। नाइट टाइममा चाहिँ अरिना आएर घुम्दाखेरि एकदम मजा आउँछ होला। म नेपालीहरू कोही पनि भेटिनँ सायद, आछन् आछन् मलाई थाहा छैन, तर नाइट भ्यू चाहिँ एकदमै दामी देखिरहेछ अरिनामा चाहिँ। अरिनामा यहाँनिर आएर यो पार्कमा आएर बसेर चिसो खाँदै चट्ट भ्यू हेर्दै ओ हो हो जिन्दगी झिङ्गा लाला हुँदैछ। त्यही न गाइज, म चाहिँ धेरै बेर बस्न भ्याउँदिनँ किनभने म अलिक टाढै जानुपर्छ, 2-3 किलोमिटरै जानुपर्छ। मेरो ब्याट्री छैन स्कुटरमा, अनि त्यसले गर्दाखेरि समस्या हुन्छ कि म बेलैमा निस्किन्छु भन्ने कुरा हो। तर यहाँ बसेर चिसो खानुको मजा गाइज, यो भ्यू यस्तो दामी, यस्तो मिठो, यस्तो दामी भ्यू हेर्दै यहाँ बसेर गफ गर्दै ओहो हो जिन्दगी। ल गाइज, आजबाट चाहिँ अब आजबाट होइन, अब अर्कोचोटि पनि आउँछौँ होला। यो वर्षको लागि लगभग अन्तिम हुन पनि सक्छ, अर्कोपल्ट आउन पनि सक्छौँ। आजको नजारा पौडी सौडी खेलेर यस्तो दामी छ। यो लास्ट टाइम मैले नजारा देखाइदिएँ। त्यही नै गाइज।